छ भने आज चाहिँ यहाँ चाहिँ चलचित्र विकास बोर्डको सहकार्यमा आइडिया ग्रुपले चाहिँ यो 3 दिने चलचित्र समीक्षा र चलचित्र पत्रकारिताका विषयमा चाहिँ कम्तीमा दक्षता अभिवृद्धि गरौँ भन्ने किसिमले यो कार्यक्रमहरू आयोजना भइराखेको छ र आइडिया ग्रुपलाई धेरै धेरै धन्यवाद। र हामीसँग 3 जना अनुभवी पत्रकारितामा खारिएका व्यक्तित्वहरू हुनुहुन्छ, पक्कै पनि उहाँहरूले हामीलाई सिकाउनु हुनेछ। यो सिक्ने कुरा चाहिँ कस्तो हुँदो रहेछ भने, ए मैले पत्रकारिता 20 वर्ष गरेँ, 15 वर्ष गरेँ, 25 वर्ष गरेँ, म त जान्ने भइसकेँ, मैले किन सिक्नु पऱ्यो भन्ने खालको चाहिँ केही केही साथीहरूलाई, केही केही मान्छेहरूलाई चाहिँ हुँदो रहेछ। त्यो कारणले सहभागी जनाइदिनु भन्यो भने होइन के सिक्नु, उहिलेदेखि त्यही सिकेको, अहिले पनि त्यही सिकेको खालको हुन्छ। तर मलाई के लाग्छ भने सिक्ने कुरा भनेको चाहिँ कहिले पनि सकिँदैन। यो हरेक पटक सिक्यो भने हरेक पटक नयाँ नयाँ कुराहरू हामीले चाहिँ सिकिरहेको हुन्छौँ। त्यो कारणले सिक्नलाई हामीले हिचकिचाउनु हुँदैन। सिकेका कुरालाई फेरि प्र्याक्टिकली रूपमा चाहिँ हामीले अभ्यासको रूपमा चाहिँ ल्याउनुपर्छ। र आज हामी यहाँ 20-22 जना बसेर सिकिरहँदा, 3 दिन यहाँ बसिरहँदा सरकारको एक पैसा भए पनि यसमा खर्च हुन्छ। सरकारको एक पैसा सँगसँगै तपाईँ हामी यतिका मान्छेहरूको चाहिँ 3 दिनको समय, 9 घन्टाको समय चाहिँ यहाँ खर्च हुन्छ। 3 जना प्रशिक्षकको समय यहाँ खर्च हुन्छ, आयोजकको समय यहाँ खर्च हुन्छ। त्यो कारणले यो एकदम महत्त्वपूर्ण छ। त्यो कारणले यहाँ बस्ने 3 दिन बसेर हामी चाहिँ यसो चिनजान गरेर जाने भन्दा नि कम्तीमा यहाँ बसेपछि, यहाँबाट निस्केपछि हामी साँच्चीकै एउटा समीक्षा लेखेर हेरौँ त। लेखिरहेको साथीहरू पनि कति देखेँ मैले यहाँ, होइन, कन्टिन्यू लेखिरहेको साथीहरू पनि हुनुहुन्छ, होइन। अब मैले त पहिले जनसवाल दैनिकमा काम गर्दा अलिअलि लेख्थेँ, त्यसपछि फिल्मी फन्दाको सुरुवाती चरणमा अलिअलि लेख्थेँ। अनि जहिले आरोप आउँथ्यो क्या, नेपाली सिनेमाको समीक्षा लेख्नेहरूले पुरै कथा रिभिल गरिदिने, स्टोरी रिभिल गरिदिने, होइन, गाली मात्रै गर्ने, आलोचना मात्रै गर्ने, अब सजेस्ट नगर्ने भन्ने खालको कुरा चाहिँ आरोपहरू आइरहन्छ, यो भइरहेको कुरा। त्यो कारणले हामीले चाहिँ हरेक कुराबाट नयाँ सिक्नुपर्छ। यो 3 दिनको बसाइमा हामीले चलचित्र पत्रकारितामा नआएका साथीहरूले अब म चलचित्र पत्रकारिता गर्छु भन्ने भावना जाग्नेछ भन्ने मलाई लाग्छ। र चलचित्र पत्रकारिता गरिरहेका साथीहरूले अब म चलचित्र समीक्षा लेख्न थाल्छु भन्ने चाहिँ हुनेछ यो 3 दिनपछि भन्ने मलाई लाग्छ। र चलचित्र समीक्षा गरिराख्ने साथीहरूले अब चाहिँ म अझ योभन्दा चाहिँ अपडेट चलचित्र समीक्षा गर्छु भन्ने खालको चाहिँ विषय कुरा हुन्छ भन्ने मलाई लाग्छ। यहाँहरू सबैलाई शुभकामना, आयोजकलाई धन्यवाद र प्रशिक्षकज्यूहरूलाई पनि धेरै धन्यवाद। समय मिलेसम्म म पनि तिनै दिन तपाईँहरूकै बिचमा बस्ने प्रयास गर्नेछु भन्दै आजको यो कार्यक्रम चाहिँ अब सुरु अब लगतै हुन्छ होला, यसलाई धेरै नलम्बिकन सुरु गरिदिनको लागि अनुरोध गर्दै बिदा हुन्छु। धन्यवाद।